उसै छर्थ्यौँ यो बिरुवाहरू, तर अहिले चाहिँ बेड बनाएर लगाउँदा त्यो बिउहरू नष्ट नहुँदो रहेछ, एकदम राम्रो गरी उम्रिँदो रहेछ। पातलो गरेर लगाउँदा चाहिँ राम्रो हुने रहेछ। र त्यसको बिरुवाहरू चाहिँ कति दिनमा उम्रँदो रहेछ, कति इन्चीको हुँदो रहेछ भन्ने त्यो चाहिँ हामीले ख्याल गरेका थिएनौँ, त्यसको लेखापढा हुन्थेन। अहिले कृषि प्राविधिकहरू यहाँ साथसाथै बस्नुभयो, हामीलाई राम्रो लागेको छ मलाई। र यो मल्चिङ बिछ्याउने कुरोहरूमा मल्चिङ बिछाइसकेपछि मल्चिङको फाइदाहरू चाहिँ के रहेछ भने त्यो बिरुवा रोपिसकेपछि त्यहाँ चिस्यान, जग्गा चिस्यान भइरहने, अनि यो हिँडेर आउने किरामिरालाई चाहिँ बिरुवाको फेदमा गएर चाहिँ काट्नु नपाउने थियो र झारपात नआउने, झारपात नउम्रिने, कम उम्रिने, गोड्नुलाई सजिलो। पदम कुमारी सुनुवार, सफल कृषि तथा पशु विकास महिला स्वावलम्बी समूहको उपाध्यक्ष। र हाम्रो जिनाखु कृषि पाठशाला उपसमूहको नाम चाहिँ पतेरो, र यो पतेरो समूहको चाहिँ हाम्रो ग्रुपलाई चाहिँ यो मूल्याङ्कन 16 हप्ता यहाँ काम गरेको मूल्याङ्कन जिम्मा लाउनु भएको थियो। यो मूल्याङ्कन चाहिँ मैले प्रस्तुत गर्न गइरहेको छु। हाम्रो यो टनेल बनाएर चाहिँ बोट बिरुवा लगायौँ भने पहिला थिएन, त्यो हामीले परम्परागत चाहिँ उसै हेलचक्राइँ गरेर लगाउँदो रहेछौँ बिरुवाहरू, र हामी अलिक उपयोगी हुन नसकेका रहेछौँ, आफूलाई खानु पनि धैलो हुने। अहिले चाहिँ प्राविधिक ढङ्गले यहाँ प्राविधिकहरू आउनुभयो र साथसाथै बसेर सिकाउनु भयो। हामीले चाहिँ अब प्राविधिक ढङ्गले लायौँ भने हामीलाई बाँच्ने आधार हुन्छ होला भन्ने आशा छ। र पहिले टनेल बनायौँ, टनेलभित्र चाहिँ लगाएको बोट बिरुवा पानीले नष्ट नगर्ने रहेछ धेरै। अब बिरुवा अनुसार चाहिँ यो एक वर्षै पनि फल्दो रहेछ, बिरुवा अनुसार चाहिँ, बाली अनुसार चाहिँ। कोही कोही बाली चाहिँ अब छिटै पाक्ने हुन्छ र यो काउलीहरू छिटै उठायौँ। र टनेल चाहिँ मैले पोहोर लगाएको, अहिले एक वर्षसम्म ठ्याक्कै फल्यो। यो टमाटर चाहिँ टनेलभित्र लगाएको एक वर्षै पनि फल्दो रहेछ, बाली अनुसार हुँदो रहेछ। र त्यो टनेलको व्यवस्था भएको धेरै राम्रो लाग्यो हामीलाई। अनि यो बेड बनाएर लगाइने थियो पहिले, हामीले उसै छर्थ्यौँ यो बिरुवाहरू, तर अहिले चाहिँ बेड बनाएर लगाउँदा त्यो बिउहरू नष्ट नहुँदो रहेछ, एकदम राम्रो गरी उम्रिँदो रहेछ। पातलो गरेर लगाउँदा चाहिँ राम्रो हुने रहेछ। र त्यसको बिरुवाहरू चाहिँ कति दिनमा उम्रँदो रहेछ, कति इन्चीको हुँदो रहेछ भन्ने त्यो चाहिँ हामीले ख्याल गरेका थिएनौँ, त्यसको लेखापढा हुन्थेन। अहिले कृषि प्राविधिकहरू यहाँ साथसाथै बस्नुभयो, हामीलाई त्यो पनि ज्ञान दिनुभयो, त्यो धेरै राम्रो लागेको छ मलाई। र यो मल्चिङ बिछ्याउने कुरोहरूमा मल्चिङ बिछाइसकेपछि मल्चिङको फाइदाहरू चाहिँ के रहेछ भने त्यो बिरुवा रोपिसकेपछि त्यहाँ चिस्यान, जग्गा चिस्यान भइरहने, अनि यो हिँडेर आउने किरामिरालाई चाहिँ बिरुवाको फेदमा गएर चाहिँ काट्नु नपाउने थियो र झारपात नआउने, झारपात नउम्रिने, कम उम्रिने, गोड्नुलाई सजिलो हुने। र त्यो भित्र चाहिँ मल्चिङभित्र चाहिँ त्यो गडेउला पनि त्यसले पनि बास गरेर चाहिँ माटोलाई एकदम मलिलो पनि बनाउँदो रहेछ त्यसले, त्यो बसेर। मलाई पनि अनुभव भयो त्यो मल्चिङ बिछाएर बाली लगाएपछि। त्यस पछाडि चाहिँ अब हामीले लगाएको मलहरूको त्यसको उहरू पनि शक्ति पनि नउड्ने, त्यो पनि रहिरहने, त्यही भएर अर्को एक वर्षसम्म पनि बाली लगाउनलाई राम्रै उत्पादन हुने हुँदो रहेछ। त्यसपछि चाहिँ अब हामीले झोलमलको कुराहरू, झोलमल बनाउनु आफ्नै पाखा पखेरामा हुने जडीबुटीहरू, बोट बिरुवाहरू जम्मा पारेर आफ्नो आफ्नो गोठको पशुहरूको गौतहरू जम्मा पारेर चाहिँ झोलमल बनाउन सक्ने रहेछौँ। र स्वास्थ्यलाई पनि हानि भएन झोलमल बनाएर लगाएपछि, र उसलाई पनि पैसा पनि बच्यो, विषादी लगाइएन, त्यो फलेको त्यहाँबाट फलेको फल पनि अर्ग्यानिक भयो। र झोलमल बनाउनु चाहिँ हामीलाई झोलमल बनाउने विधि चाहिँ धेरै राम्रो लाग्यो, त्यो पनि सिकाइदिनु भयो। र बालीहरू चाहिँ हामीले अफ सिजनमा चाहिँ नै लगाएको थियौँ। कृषि प्राविधिक साथसाथै हुनुभएकोले हामीले चैतमा पनि चाउली फलायौँ, बन्दा पनि फलायौँ, धेरै खुसी लागेको छ। उहाँहरूले धेरै खटेर गर्नुभयो। र हामीले यहाँ बिउहरू रोज्दा चाहिँ यो यहाँ स्थानीय काठमाडौँ जातको चाहिँ नहुँदो रहेछ हाम्रो यहाँ भनेर बुझियो। यो सुपर व्हाइट टप र व्हाइट टप अनि ग्रिन काउली र ग्रिन कोरोनेट बन्दा त्यो चाहिँ हाम्रो यहाँ राम्रो हुने रहेछ भनेर बुझियो, त्यो पनि ज्ञान पाइयो, त्यो राम्रो हो। हामीले बिउ मागेर त्यो गऱ्यौँ भनेदेखि त्यो बिउ माग्यौँ भने धेरै उत्पादन गरेर बिक्री वितरण गरेर हाम्रो समूहमा बचत बढाउनु पनि सक्ने रहेछौँ र आफूलाई खानु पनि हुने रहेछ। र त्यति भन्दै अब अर्को के भन्नु र, त्यति भन्दै मेरो यो